धर्म, संस्कार, संस्कृति, ज्योतिष तथा वास्तु आदिका टिप्स तथा जानकारीका लागि ओम टिभी नेपाललाई सब्सक्राइब तथा लाइक गर्नुहोला अनि सेयर गर्न चाहिँ नभुल्नुहोस् है।
धार्मिक संवादको लागि विशेष प्रकारले जस्तै अहिले श्राद्ध पक्ष चलिरहेको छ र यसको विषयमा श्राद्ध किन, कसरी, के के छ, श्राद्धको विषय के कस्तो छ भनेर विशेष उहाँसँग हामी भलाकुसारी पनि गर्नेछौँ। आज स्टुडियोमा आचार्य, व्याकरणाचार्य र साहित्याचार्य, यसै गरी ज्योतिषमा विद्या वारिधि गरिसक्नुभएका धर्मशास्त्रविद डाक्टर नरहरि सापकाेटा हुनुहुन्छ। उहाँलाई हामीले हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ गुरु।
स्वागत।
श्राद्धको विषयमा धेरै प्रकारको अन्यलता पनि छ। कसैले के गर्ने, कसैले कहाँबाट गर्ने, कसैले कसको मत भन्ने, कसैले कसको मतहरूलाई लिएर आउने गरिन्छ। यो श्राद्ध भनेको के हो र चाहिँ श्राद्ध किन गर्नुपर्ने आवश्यक छ? सबैलाई चाहिँ जो श्राद्ध गरिन्छ किन गर्नुपर्छ र श्राद्ध भनेको चाहिँ के हो, श्राद्धको विषय के हो?
एक सान्दर्भिक प्रश्नको लागि, साधुवाद प्रश्नको लागि फेरि म धन्यवाद टक्राउन चाहन्छु। र विशेष गरेर शास्त्रहरूको मत त एउटै हुन्छ, फरक फरक ऋषिहरू फरक फरक मुनि भए तापनि निचोड एउटै हुन्छ। र श्राद्ध भनेको के हो भन्दाखेरि हाम्रो व्याकरण साहित्यको दृष्टिबाट, व्युत्पत्तिको दृष्टिबाट प्रेतान पितृश्च निर्दिश्य भोज्यम यत् प्रिय आत्मन श्रद्धया दियते यत्र तत्श्राद्धम परिचक्षते पनि भनिएको छ। र प्रेतान पितृश्च उद्देश्य यस्मात् अन्नम दियते तत् श्राद्धम पनि भनिएको छ।
अवश्य
र पितृन उद्देश्य विधिना क्रियते यत्कर्म तत् श्राद्धम पनि भनिएको छ।
अवश्य, धेरै प्रकारका व्युत्पत्ति छन्।
धेरै प्रकारका व्युत्पत्तिहरू छन्। विशेष गरेर पितृहरूलाई उद्देश्य गरेर जुन सम्मान गरिन्छ, सेवा गरिन्छ र अन्नदान, पिण्डदान आदि त्यसका क्रियाकलापहरू धेरै छन्, त्यसलाई नै श्राद्ध भनिन्छ।
र यो श्राद्ध जस्तै नगरे के हुन्छ होइन? अब जस्तै श्राद्ध गर्नुपर्ने आवश्यक छ, त्यो गर्नै पर्छ शास्त्रमा। अब कसैको यो पनि कसैले भन्ने पनि गर्छन्, यो मूल प्रश्न पनि हो एउटा कि नगरे के हुन्छ भन्ने पनि व्यक्तिहरू छन्, नगर्दा के हुन्छ?
श्रद्धा श्राद्ध भन्ने वस्तु प्रत्येक गृहस्थ आश्रमले गर्नै पर्ने विषय हो। गरेमा पुण्य पनि छ, फाइदा पनि छ, नगरेमा हानि अवश्य छ। किन भन्दा हाम्रा पितृहरू र हाम्रो देवी भइन्, त्यसपछि गएर हाम्रा रुद्र भए, भैरव भए, यिनी तामसी देवतामा आउने गर्छन् र प्राय यिनीहरूको पूजा दक्षिणायनमा नै हुने पनि गर्छ।
अवश्य अवश्य, एकदम अवश्य
र नगरेमा हानि छ। किन भन्दा हामीले देव पूजन गर्न आवश्यक छैन, यदि समयमा गरियो भने त्यसको फल अवश्य राम्रो हुन्छ।
अवश्य मिल्छ।
अब नवदुर्गा आउँदैछन्, त्यति बेला देवीको पूजा गरियो भने फल हामीलाई अवश्य मिल्छ, तर यदि गरिएन भने पनि त्यसबाट हानि हुँदैन।
अवश्य,
तर पितृहरूलाई यदि हामीले सम्मान गरिएन यो बेला भने हानि अवश्य हुन्छ।
तर
र अहिलेको सन्दर्भमा जति पनि विश्वमा घर गृहस्थी सबैतिर व्यापक रूपमा अशान्ति देखिएको छ र सन्तानहरू भक्ष्य अभक्ष्य भक्षण गरिरहेका छन् र व्यापारमा घाटा हुनु, घरमा ठुलो आदि व्याधि रोग आउनु, सबै परिवारहरू बिरामी हुनु कारण के हो भन्दा पितृदोष।
अवश्य अवश्य
हामीले पितृलाई सम्मान नगरेको कारणले,
अवश्य, यो विश्वमा जुन अशान्ति फैलिएको छ व्यक्तिहरूमा, यो पितृदोषले हो भन्न मिल्छ।
पितृदोषको कारणले हो।
श्राद्ध गरिन्छ, श्राद्ध त धेरै प्रकारका छन् होला, शास्त्रमा धेरै प्रकारको श्राद्ध बताइएको छ। त्यसमध्ये कति प्रकारका श्राद्धहरू जस्तै अहिले गर्ने गरिन्छ, यी श्राद्धहरू कति प्रकारका छन्?
शास्त्रमा श्राद्धहरू 96 प्रकारका वर्णन गरिएको छ र अगस्त्य ऋषिहरूले 12 प्रकारका पनि वर्णन गर्नुभएको छ।
अवश्य।
तर हाम्रो प्रयोगमा आएका र हामीले गर्ने श्राद्धहरू जुन छन् तिनी तीन प्रकारका छन्।
अवश्य।
एउटा नित्य श्राद्ध, एउटा नैमित्तिक श्राद्ध र अर्को काम्य।
अवश्य।
नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म, तीन प्रकारका छन्।
त्यस्तै गरी जुन हाम्रो कर्म जस्तै श्राद्ध पनि तिनै प्रकारको भन्न सकिन्छ।
जस्ता प्रकारले गृहस्थीले पञ्चसुना गृहस्थस्य भनिएको छ, पाँच प्रकारका हिंसा घर गृहस्थीकालाई हामीले नचाहँदा चाहँदै पनि हुन्छन्।
अवश्य। अवश्य।
त्यस्तै प्रकारले त्यो नित्य कर्ममा आउँछ। नित्य कर्म हामीले दैनिक पितृलाई जुन तर्पण गरिन्छ त्यो नित्य श्राद्ध भयो।
अवश्य।
यो सम्भव पनि छ, सबैले गर्न 10 मिनटको समय निकालेर गर्ने न हो।
अवश्य।
त्यस्तै नैमित्तिक भनेको अहिले चलेको जो पार्वण श्राद्ध छ अथवा एकोदिष्ट आदि श्राद्ध छन्, यिनलाई नैमित्तिक श्राद्ध भनेर भन्न सकिन्छ।
अवश्य।
र अर्को काम्य कर्म जुन भनिन्छ त्यो हामीले विवाह व्रत बन्द आदिमा, जस्तै अब घटस्थापनाको दिन देवीको पूजा गर्नुभन्दा पहिला हामीले नान्दी श्राद्धहरू गरिन्छ,
गरिन्छ। विवाह गर्नुभन्दा पहिले पनि श्राद्ध गर्ने प्रचलन छ।
पहिला पनि गरिन्छ, त्यसलाई काम्य कर्म भनिन्छ।
अवश्य।
यसरी विभाजन गरिएको छ।
र यो श्राद्धको विषयमा धेरै कुराहरू छन्, अब सोध्न त धेरै कुरा पनि छ, यहाँ एकदम विज्ञ पनि हुनुहुन्छ। र यो जुन श्राद्ध गर्ने बेला यो आश्विन पक्ष जुन भनिन्छ नि पितृपक्ष भनेर अहिले चलिरहेको छ, यो आश्विन पक्षमै र यो यही बेलामा चाहिँ गर्नुपर्ने यही बेलाको चाहिँ समयलाई उपयुक्त र यो आश्विन पक्ष नै किन पितृ उपासनाको लागि, अरू बेला गर्नु हुँदैन?
एकदम सान्दर्भिक प्रश्नको लागि हजुरलाई म फेरि धन्यवाद गर्न चाहन्छु। र यहाँ ज्योतिषको विज्ञ पनि हुनुहुन्छ आफै, मलाई थाहा छ। र आश्विनमा नै श्राद्ध किन गर्ने भन्ने एकदम उत्तम प्रश्न भयो। र के छ भन्दाखेरि हाम्रो यहाँलाई थाहा छ सूर्य मेष राशिको 10 अंशमा हुँदाखेरि परम उच्च मानिन्छ
अवश्य।
र कन्या राशिको 10 अंशदेखि लिएर सूर्य राशिको 10 अंशसम्म,
अवश्य।
कन्यादेखि तुलाको मध्यमा 10 अंशसम्म परम निचको सूर्य मानिन्छ।
अवश्य।
र त्यति बेला सूर्य र पृथ्वीको जुन दूरी हुन्छ त्यो एकदम कम हुन्छ अथवा पृथ्वीको एकदम नजिक सूर्य हुन्छन्।
अवश्य, एकदमै नजिक आउँछ।
र त्यति बेला जुन दक्षिण भागमा रहेको साउदर्न जोन जसलाई भनिन्छ, चन्द्रमाको उपरितन भाग, त्यहाँ हाम्रा पितृहरू सुपर कन्ससको रूपमा रहेका छन्, चैतन्य रूपमा।
अवश्य। एकदमै।
तिनीहरू एकदम नजिक हुने हुने बेला त्यति बेला दक्षिण मार्गबाट पृथ्वीलोकमा आउँछन् भन्ने वैज्ञानिक मान्यता पनि छ र धार्मिक मान्यता पनि छ।
अवश्य। त्यही कारणले
त्यही कारणले र अर्को कारण यो पितृपक्ष भनेको आश्विनमा जुन 16 दिन 16 श्राद्ध भनिन्छ त्यति बेला पितृहरूको विशेष गरेर एउटा फेस्टिभल हो, एउटा पर्व, पर्वणिदम पार्वणम भनेर भनिन्छ।
अवश्य त्यो पनि भन्न सकियो पर्व। अवश्य।
र यो पर्व हो। हाम्रा जस्ता विशेष गरेर बीचबीचमा त्योहारहरू आउँछन्,
जस्तै हाम्रा त दसैँ त तिहारको विषय आउँछ, त्यस्तै गरी पितृहरूको लागि
विषय आउँछ, त्यस्तै गरी यिनीहरूको यो उत्सवको समय हो। र त्यति बेला जस्तै किन विशेष गरेर अन्न पिण्डदानहरू गरिन्छ भन्दाखेरि, जस्तै हुन त भन्न शास्त्रले के भनिएको छ भन्दाखेरि विशेष गरेर मध्याह्नको समय पितृहरूका लागि प्रिय भनिएको छ। तर यो फेस्टिभलमा के हुन्छ भन्दा हामीहरूले जस्तै विवाहमा गइयो, व्रतबन्धमा गइयो भने कुनै पनि समय भोजन गर्न सकिन्छ।
भनेपछि 15 दिन जस्तै कसैको 15 दिन छ श्राद्धको पक्ष, अब कसैको नवमी तिथि हो या चाहिँ अष्टमी तिथि हो या चाहिँ द्वितीय, यदि छुट्न गयो भने श्राद्ध पक्षमा कहीँ पनि पक्षमा गर्न मिल्छ त 15 दिन।
विशेष गरेर छुटेकोहरूलाई अमावस्या तिथि लिनु भनेको छ।
अवश्य।
र अमावस्यामै श्राद्ध गर्न किन पर्ने र अमावस्या नै प्रिय पितृहरूका लागि किन भन्ने प्रश्न पनि हुन सक्छ
अवश्य, एकदमै त्यो चाहिँ अमावस्या नै किन प्रिय भन्ने कुरा पनि रहन्छ एउटा अर्को कुरा।
र भन्न सकिन्छ। र हाम्रो ध्रुव प्रदेश ग्रिनल्यान्डमा प्राय गरेर 6-6 महिना सूर्य चन्द्रहरूको दर्शन नहुने पनि गर्छ। र अर्को कुरा युरोपियन देशहरूमा पनि जस्तै 19 अंश र 40 अंशको भिन्नता पनि पर्न जान्छ।
अवश्य। एकदमै
तर हाम्रो पूर्व पश्चिम भूमध्य रेखामा 30-30 घडीको दिन रात्रि हुन्छ।
त्यसै चाहिँ नि बनेको छ जुन प्रकार
त्यसो हुँदाखेरि 30-30 घडीको दिन रात्र भनेको के हो त भन्दाखेरि हाम्रो एक महिना भनेको पितृकालाई एक दिन हो, अहोरात्र हो।
एकदम अहोरात्र हो
र अमावस्या भनेको हाम्रो कृष्ण पक्षको अष्टमीदेखि लिएर शुक्ल पक्षको अष्टमीसम्म पितृको मध्याह्नकाल मानिन्छ।
सम्म भनेपछि जुन औँसीमा गरियो पितृको दिनमा गरियो,
दिनमा गरियो भन्दा पनि मध्याह्नकालमा गरियो, किनभने भोजन गर्ने समय त मध्याह्नकाल हो।
ठिक्क पितृको मध्यम अवश्य,
औँसी तिथि भनेको पितृहरूकाले मध्याह्नकाल हो, त्यस कारणले गरियो।
त्यस कारणले गर्दा यो त्यो औँसी तिथिमै गरिन्छ।
हुन त हामीले अरू विवाहमा गएर भोजहरू गर्दाखेरि कुनै बेला राति पनि पार्टी गर्दाखेरि राति पनि हुन्छ। जस्तै जन्माष्टमी गरियो, राति 12 बजेपछि पनि पारायण गरिन्छ।
अवश्य
र अरू पनि जस्तै दर खाने दिनहरू विभिन्न चाडपर्वहरू छन्, त्यति बेला कुनै पनि हामीले भोजन गरिन्छ।
छन्
खास भोजनको समय त मध्याह्न हो, त्यसो हुनाले पितृको मध्याह्न काल भएको हुनाले अमावस्यालाई विशेष गरेर लिइएको छ।
एकदमै। न एउटा कुरा गुरुजी, यो बडा अन्यल पनि छ। जस्तै भनिन्छ नि हाम्रो धर्मशास्त्रलाई हेर्दा त श्राद्ध गर्नु पर्ला, यो कसैको प्रश्न पनि हो, कसैले चाहिँ नि त्यो कुरा पनि उठाउने गर्छन् कि वासांसे जीर्णानि यथा विहाय नवानि गृह्णाति नरोपराणि भनेर जुन गीताले लेखेको छ। एउटा व्यक्ति जस्तै हाम्रो शरीर छुट्यो भने त नवानि गृह्णाति नयाँ शरीर प्राप्त हुन्छ। यदि नयाँ शरीर प्राप्त हुन्छ भने फेरि नयाँ शरीर पाइसकेपछि यो श्राद्ध गर्नुपर्ने, जस्तै एउटा कुरा गीताको अनुसार यदि नयाँ शरीर पायो भने त उसले नयाँ शरीरबाट अन्य कुराहरू पनि खानेकुराहरू प्राप्त, यो पितृ गरेको श्राद्ध भनेको मिल्ने हो भनेर भनेको छ। जुन प्रकारले यो वासांशी जीर्णानि भनेर अर्को शरीर, जस्तै जुकाले एक ठाउँ यदि कुनै जुकाले एक ठाउँबाट छोड्छ भने अर्को ठाउँ टेक्ने ठाउँ बनाएर छोड्छ, समातेर मात्रै छोड्छ। त्यस्तै गरी यो पनि गीताले भनेको छ भने अर्को ठाउँ समात्छ भने त उसले उता पनि त खान पाउने हुन्छ। र यता गरेको श्राद्ध यो अन्यता चाहिँ नि यो जस्तै जिज्ञासुहरूको यो पनि प्रश्न रहन सक्छ। त्यसकारणले यो किन यसरी चाहिँ नि कसरी प्राप्त हुन्छ?
हजुरको भन्नको आशय के त भन्दाखेरि जस्तै शरीर छोडिसकेपछि अर्को शरीर आइसकेपछि बल्ल त्यसले शरीरलाई छोड्छ। यो शरीरमा मैले जन्म लिनुपर्छ भनेर उसले शरीर छोड्छ। तृण जलौकवत भनेको छ शास्त्रमा।
अवश्य
जस्तै जुकाले एउटा ठाउँबाट अर्को ठाउँ छोड्दाखेरि अर्को ठाउँ समातेपछि छोड्छ, त्यस्तै शरीर पनि उसले अब नयाँ शरीर धारण गर्ने भयो भने पुरानो शरीर छोड्छ।
अवश्य
त्यो एकदम राम्रो प्रश्न। तर त्यसमा के छ भन्दाखेरि अवश्यमेव भोक्तव्यम कृतम कर्म शुभाशुभम नाभुक्तम क्षीयते कर्म कल्पकोटि शतैरपि भनेको शास्त्रले। र जरुरी छैन कि त्यसले अर्को नयाँ शरीर धारण गर्छ नै भन्ने।
अवश्य
किन भन्दाखेरि अब कर्मअनुसार फल भोग्न पर्छ।
अवश्य।
र अब कुनै महापुरुषको जीवनमुक्त पनि हुन सक्छ, शरीर लिन्छ नै भन्ने पनि छैन, जीवनमुक्त पनि हुन सक्छ, शरीर धारण अर्को नगर्न पनि सक्छ।
फेरि जीवन मुक्तलाई पनि त श्राद्ध गर्नु पर्, यदि जीवन मुक्त यहाँ त यो रह्यो, यदि जीवन मुक्त भयो उसलाई चाहिँ अब जस्तै भगवत धाम प्राप्ति भयो भने अब भगवत धाम प्राप्ति भइसकेपछि त उसलाई श्राद्धको पनि के आवश्यकता छ? फेरि यहाँ पनि त प्रश्न रहन्छ।
श्राद्धको आवश्यकता सबैलाई छ, किन भन्दा जीवनमुक्त महापुरुषलाई पनि छ, अधमाधम योनिलाई पनि छ, मनुष्य योनिलाई पनि छ, सबैका लागि छ।
अवश्य अवश्य
किन भन्दाखेरि यदि कोही जीवनमुक्त भयो, हामीले श्राद्ध पिण्डदान, हामीलाई त थाहा छैन यो जीवनमुक्त भयो भने श्राद्ध तर्पण पिण्डदानहरू गरियो। र के भनेको छ शास्त्रमा भन्दाखेरि पितृरूपो जनार्दन भनेर भनेको छ।
हजुर, जनार्दन भगवान हुन्।
सबैका पितृको हुन् त भन्दा जनार्दन भगवान नै छ। यदि हामीले जीवनमुक्त कोही महापुरुष भयो, उसका लागि पिण्डदान गरियो भने त पिण्ड कहाँ जान्छ भन्दा भगवान जनार्दनका चरणमा जान्छ। चरणमा गइसकेपछि
यसको मतलब जुन हामीले पिण्ड दिन्छ, जस्तै यो पनि एउटा जिज्ञासुहरूको प्रश्न नै छ, धेरैजनाले सोध्नु पनि हुन्छ। जस्तै हामीले दिएको पिण्ड, जुन पिण्ड दिन्छ, अब शास्त्रले बताएको छ कि हामीले धेरै योनिहरूलाई मान्छौँ, जस्तै अब कोही मनुष्य योनिदेखि लिएर गधा, ऊँट, घोडा सबै कुरा भन्छ। अब पिण्ड दिन्छ, एउटा सानो पिण्ड हो, एउटा पिण्ड दिन्छ, त्यो एउटा पिण्ड अब जस्तै हात्ती बन्यो भने त त्यो त धेरै ठुलो जीव हो, हात्तीलाई फेरि उसको आहारा पनि होला। जस्तै बाघ, बाघको लागि चाहिँ नि आहारा अर्कै आरा हो, अब बाघ योनिमा जाला या चाहिँ अरू योनिमा गएको होला, त्यसलाई चाहिँ त्यो मिल्ने प्रावधान कसरी हो र कसरी चाहिँ तिनीहरूलाई चाहिँ नि यो पिण्ड जस्तै कसरी प्राप्त गर्न सक्छन् उनीहरूले?
एकदम राम्रो। र जस्तै मैले भने अघि जीवनमुक्त महापुरुषलाई पनि पिण्डदान गर्नुपर्छ भनेर, जीवनमुक्त महापुरुषलाई पिण्डदान गरियो भने भगवान विष्णुको चरणमा गयो र भगवान विष्णुले त्यसलाई स्वीकारे, यस विश्वात्मा हुनुहुन्छ उहाँ त विश्वलाई तृप्त गर्नुभयो, त्यसको 10 गुणा फल 100 गुणा फल मिल्यो।
अवश्य अवश्य
त्यस्तै प्रकारले जस्ता प्रकारले अब नाना योनिहरू छन्, हामीले श्राद्ध गरियो। अब स्वाहा र स्वादा देवी, पितृकी देवीको नाम स्वादा देवी हो र स्वादाको रूपमा मनुष्य, पितृ आदि अन्य योनिहरूले प्राप्त गर्छन् भने देव रूपमा स्वाहाको रूपमा प्राप्त गर्दछन्।
अवश्य
र जस्तै कोही देवता भए, देवता भइसकेपछि हामीले दिएको जुन पिण्ड तर्पण छ त्यो गएर अमृत रूपमा देवतालाई प्राप्त गर्दछ। जस्तै हामीले मनी अर्डर गरिन्छ पैसा है, त्यसपछि गएर नेपालदेखि अमेरिका पैसा पठाइएला, त्यति बेला यहाँ नेपालबाट पठाएको नेपाली पैसा त अमेरिका मिल्दैन, वहाँ गएर डलरको रूपमा मिल्छ।
अवश्य अवश्य अवश्य
इङ्ल्यान्डमा पठाइएला पाउन्डको रूपमा मिल्ला, कतार पठाइएला दिनारको रूपमा मिल्ला,
त्यस्तै हो। अवश्य अवश्य
र अन्य गल्फ कन्ट्रीहरूमा रियलको रूपमा, कतारमा दिनारको रूपमा, र जहाँ जहाँ पठाइन्छ त्यो रूपमा परिणत भएर जान्छ।
अवश्य
हाम्रो भगवान त एक छत्र सम्राट विश्वको भगवान राजा हुनुहुन्छ र उहाँको यो शासनकालमा कुनै अव्यवस्था त हुँदैन।
अवश्य
जस्तै कोही सर्प भयो, सर्पको योनिमा गयो, सर्पको आहार के हो? वायुभक्षण हो।
वायु
दूषित बाहिरको वायुहरूलाई सर्पले खान्छ र हामी सुरक्षित छौँ।
खान्छ।
र कोही यक्ष योनिमा गयो, त्यसलाई झोलिलो पदार्थको रूपमा मिल्छ।
अवश्य अवश्य
र कोही गधा भयो, त्यसलाई घाँसको रूपमा मिल्छ। र कोही गएर मनुष्य योनिमा हामीलाई भक्ष्य भोज्य चोस्र लिए आदि जति पनि वस्तुहरू छन् हामीलाई त्यही रूपमा प्राप्त हुन्छ। कोही बाघ भयो ल, बाघ भयो भने जुन आहार त्यसले खान्छ त्यही रूपमा, कोही प्रेत भयो भने रुधिरको रूपमा।
अवश्य हामी अवश्य गुरु, हामी एकदमै कार्यक्रमको अन्तिम अन्तिममा पनि आइसकेका छौँ र बडा सान्दर्भिक कुराहरू यहाँले श्राद्धको विषयमा राख्नु पनि भयो।
र
अन्तिम अन्तिममा जाँदा जाँदै यदि एकदमै छोटकरीमा श्राद्ध गर्दा पुत्रले नै गर्नुपर्ने किन, एकदमै सर्टकटमा, एकदमै छोटकरीमा?
अब जीवन मुक्त हुनको लागि सर्वप्रथम आवश्यक के छ भन्दाखेरि दशमद्वारबाट प्राणवायु निकालेर सूर्यलाई भेदन गरेर मान्छे सिधै मुक्त हुन सक्छ। तर सामाजिक अर्थव्यवस्था बनाउनका लागि, वर्णाश्रम उच्छेद नहोस् भन्नका लागि, हामीले ऋषिमुनिको परम्परा धान्नका लागि जीवनमुक्त नभएर गृह आश्रममा गएर पुत्रको व्यवस्था गरिएको छ।
अवश्य
र त्यति बेला सबै जीवनमुक्त हुन थाले। दशमद्वारबाट वायु निकालेर सूर्य मण्डललाई भेदन गरेर गयो भने त वर्णाश्रम धर्म उच्छेद हुन्छ।
अवश्य
त्यसकारणले जुन अमूल्य वीर्यलाई उसले बगाएर पुत्र रूपमा परिणत गरेको छ, त्यसका दुईटा फाइदा छन्। एउटा त के त भन्दाखेरि आत्मवै जायते पुत्र, आत्माको प्रतिबिम्बको रूपमा पुत्र छ। यदि त्यो राम्रो भयो, संस्कारवान भयो भने त्यसले के गर्छ भने जीवनभरि पितृहरूको सेवा गर्छ, जीवन पर्यन्त पिण्ड तर्पणद्वारा सेवा गर्छ।
अवश्य अवश्य।
यदि कुलतमा लाग्यो भने पितन्तु पितरयेषां पतन्तु पितरयेषां लुप्त पुण्यतका क्रिया भनेको छ। त्यस्तो अमूल्य चिजलाई बगाएर उसले पुत्र रूपमा परिणत गरेको छ। त्यसकारण हामी ऋणी भएका छौँ, सिधै मुक्त हुन सक्ने थियो तर उसले भएन। त्यसकारणले पुत्रमा भार पुम नामको नरकात्रायते भनेको छ।
त्यस कारणले पुत्रले यति शुद्ध
त्यसका लागि मरेपछि त्यसले अस्थिलाई लगेर 3 पटक बाँसले हानेर के भन्छ भन्दाखेरि हजुरले मेरो लागि यत्रो सर्वस्व लुटाउनु भयो, त्यसकारण मैले हजुरका लागि गर्न पर्ने कृत्य कर्तव्य गर्छु भनेर भन्छ।
भनेको कारणले गर्दा पुत्रले गर्ने गरियो। र एकदमै हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ र कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला पनि भइसकेको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, व्यस्त समयका बावजुद पनि यहाँलाई विशेष विशेष धन्यवाद। हाम्रो मध्यमा आज हामीले ज्योतिष एवं डाक्टर नरहरि सापकाेटा गुरु हुनुहुन्थ्यो। उहाँसँग श्राद्ध किन कसरी भन्ने विषयमा छलफल गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो, सुझाव प्रतिक्रिया छन् भने तपाईँले अवश्य व्यक्त गर्न सक्नुहुन्छ। हाम्रो।
धर्म, संस्कार, संस्कृति, ज्योतिष तथा वास्तु आदिका टिप्स तथा जानकारीका लागि ओम टिभी नेपाललाई सब्स्क्राइब तथा लाइक गर्नुहोला अनि सेयर गर्न चाहिँ नभुल्नुहोस् है।